धेरै पीडा छ। अब यो
ब्याङ्कले पीडा दियो धेरै होइन, रुने होइन।
त्यस्तो होइन, यहाँ सुन्नु,
उहाँको
हिम्मत छ नि, छ नि,
यहाँ
परिवार, उहाँको परिवारले
हामी गर्छौँ, त्यो केही गर्दैन।
उहाँलाई कुनै पनि उहाँलाई समस्याको समाधान हुनु पर्यो।
विनोदजी, हामी तपाईँलाई बचाउँछौँ, तपाईँ टेन्सन नलिनुहोस् होइन, तपाईँले
आफ्नो कुरा
तपाईँलाई उहाँलाई हामी चाहिँ
आफ्नो कुरा राख्नुहोस् होइन।
यिनीहरूको ज्यादती रोकिनु पर्यो।
पीडित हो, उहाँलाई हामी न्याय दिन्छौँ।
भोलि चाहिँ मानवीय क्षति केही भयो भने हामी मुद्दा फेरि त्यसरी हाल्छौँ महाअभियान।
दर्शकवृन्द, जुन एउटा सर्वसाधारणको घर ब्याङ्कले लिलाम गरेको अवस्था छ, जो रुँदै कराउँदै आइरहनु भएको छ पीडित, र आज यसको विरोधको लागि यहाँ झन्डा गाडेर चाहिँ विरोध खबरदारी भइरहेको छ।
यो उहाँको घर यदि कुनै मान्छेले किन्न आयो र किनेर आफ्नो नाममा लग्यो भने सम्झिनु त्यसको पैसा पनि गयो, त्यसको जग्गा पनि गयो। सबै मान्छेहरूलाई चाहिँ यसमा चाहिँ सावधान म गराउँदैछु।
उहाँलाई टोक्ने साँपले त हामीलाई पनि टोक्छ, पत्रकारज्यूलाई पनि टोक्छ भनिदिन्छ नि।
टोक्छ टोक्छ,
यी टोकाएका छन्, यिनीहरूका बिख निकाल्नु खोज्यो हो क्या यो महाअभियानले।
दाँत भाँच्न खोजे हो।
त्यो भएर छ नि दाँत तपाईँले छन् यहाँ छन् ताला लगाएर देखाउनुहोस्, हामी झन्डा राखेर जाँदैछौँ। तपाईँले यहाँ ब्यानर निकालेर देखाउनुहोस्, तपाईँसँग हामी भेट गर्छौँ। होइन भने तपाईँ हाम्रो दाजुभाइ र छ नि हाम्रो दिदी बहिनी र छ नि आम नेपालीको सद्भाव छ भने उहाँले तिर्छ, एक वर्ष ट्याम दिनुहोस्।
अहिले मेरो घरमा धेरै पीडा छ होइन। अब को मर्ने को बाँच्ने केही पनि स्थिति छैन। त्यो घरबाट निक्लिनु पर्यो भने सायद घर परिवार धेरै जसो अब धेरै अन्तिम अवस्थै हुन्छ होला सर।
बन्द गर, भ्रष्टाचारी कालाबजारी मुर्दाबाद, मुर्दाबाद।
दर्शक पनि यति बेला हामी इटहरी 20 तरारामा छौँ। तरारामा यो जुन घरमा एउटा जम्का भेट देखिरहनु भएको छ, यो घर एनआइसी एसिया ब्याङ्कले चाहिँ कालो सूचीमा यानि यो घरलाई लिलामी गर्ने प्रक्रियामा अगाडि बढेको हुँदा यस घरका घर बेटी अथवा यस घरमा बस्ने व्यक्ति विनोद चौधरी लगायत उनका परिवारको बिलीबाट हुनेवाला छ र यो बिलीबाट परिवारलाई कसरी बचाउन सकिन्छ र सुरक्षा दिन सकिन्छ भन्ने हेतुले आज यहाँनिर चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानका दुर्गा प्रसाईका जति पनि उहाँको सहकार्य, उहाँसँग सहकार्य गर्ने युवाहरू आइराख्नु भएको छ र यस घरमा बस्ने जो विनोद चौधरी परिवारलाई सान्त्वनाका साथ र संरक्षण दिने उद्देश्यले झन्डा गाडिने कार्यक्रम छ। अगाडि फलोअपमा रहनुहोस् र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। दर्शक पनि यति बेला चाहिँ यहाँ झन्डा गाड्ने कार्यक्रम हुँदैछ। जस्तो यो चाहिँ जहाँसम्म लाग्छ यो कुन ब्याङ्कले लिलाम गरेको घर?
एनआइसी
एनआइसी एसिया ब्याङ्कले चाहिँ लिलाम गरेको हुनाले कालो सूचीमा परेको छैन त्यो घर।
वार्ड नम्बर 20।
त आज हामी यहाँ के झन्डा गाड्दैछौँ। यहाँ जो यसको अगुवाई कसले गर्नुभएको छ?
यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियान इटहरी नगर कार्यालयबाट चाहिँ जिल्ला र नगरको समन्वयमा इटहरी सुनसरी जिल्ला र इटहरी नगर कार्यालयको चाहिँ नगरको समन्वयमा चाहिँ यो कार्यक्रम उहाँको यो आज हामी उहाँ पीडित
पीडित उहाँ हुनुहुन्छ।
हजुर,
हुनुहुन्छ।
तपाईँले लोन कति लिनुभएको थियो, कति वर्षको लागि र तपाईँको घर लिलाम हुँदैछ?
मेरो 15 वर्षको लागि लिएको थिएँ। होम लोन र टर्मिनल लोन गरेर 40 लाख।
40 लाख लिनुभएको थियो। तपाईँको समय अवधि सकिएको या
होइन, अझै बाँकी छ, अहिले तिरिरहेको छु,
तपाईँले ब्याज त तिरिरहनु भएको छ? ब्याज तिरिरहनु भएको छ, तपाईँको समय अवधि पनि छँदैछ।
छँदैछ।
हुँदाहुँदै तपाईँलाई यो घर के खाली गर्नका लागि आदेश दिएको?
अस्ति म भेट्न जाँदाखेरि खाली गर्नुपर्छ भनेर चाहिँ मलाई चिठी पनि पठाएको छ। अनि अस्ति फेरि फोन गऱ्यो, अब ब्याङ्कले आफ्नो नाममा ल्याउँछ, लिलामी गर्छ भनेर कुरो पनि भयो।
तपाईँले केही सवाल गर्नु भएन? मैले चाहिँ ब्याज तिरिरहेको छु, प्रक्रिया नियमलाई मानिरहेको छु, के कारणले मेरो घर चाहिँ मैले खाली गर्नुपर्ने?
त्यो भनेको म धेरै पटक भने, तर टेर्दै टेर्नु भएन।
त्योभन्दा के भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँहरूको खास तपाईँहरूमाथि कसरी आक्रमण भइरहेको छ?
उहाँको होइन, तपाईँको पेन्डिङ बाँकी पनि छ है, ड्युज उहाँको सबै
बाँकी छ।
बाँकी छ।
क्लियर गर्नु भएको छैन। यो उहाँले अगाडिदेखि नै हामीलाई समन्वय गरिराख्नु भएको थियो। मैले यहाँको के अरे तर्राको बिएम शाखा प्रमुखसँग उहाँसँग मेरो कुरो भएको थियो। उहाँले सहजीकरणको कुराहरू सबै भएको थियो, तर बिचमा यही सहजीकरण गर्ने कुरामा उहाँलाई ब्याङ्क बोलाउनु भएको थियो। त्यसपछि उहाँले के के गर्नुभयो उहाँहरूको ब्याङ्क र उहाँको बिचमा, तर उहाँको पेन्डिङ चाहिँ छ, केही पर्सेन्ट चाहिँ छ। अब यति त भन्दा हामीलाई थाहा हुँदैन, तर उहाँले आग्रह गर्दा गर्दै पनि म तिर्छु भन्दा भन्दा आज उहाँलाई घरबाट चाहिँ बाटोमा सडकमा ल्याउने प्रक्रिया चाहिँ यो ब्याङ्कले गरेको हुँदाखेरि आज यो राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानले चाहिँ ब्यानरसहित राष्ट्रिय झन्डासहित चाहिँ यो आज उहाँको घरमा चाहिँ अझ बेचा बिक्री गर्नु चाहिँ अझ नपाउने भनेर चाहिँ अभियानले चाहिँ यो राष्ट्रिय अभियानले चाहिँ
जस तपाईँहरूले यसको विरोध गरिरहँदाखेरि के यो विरोध लागु हुन्छ? कारण ब्याङ्कले टेर्छ होला त?
होइन, पत्रकारज्यूलाई चाहिँ के धन्यवाद दिँदै मैले के भन्छु भने जुन एभरेस्ट बैङ्कको सिओले 4 करोड 88 लाख खाएको छ नि वर्षको, महिनाको 40,66,000, जस्तै एनआइसीको गुन्डा भनिरहेको छु क्या मैले, एनआइसीको गुन्डाले 2 करोड 50 लाख खाएको छ। त्यो 2 लाख 50 करोडमा चाहिँ उसले 25 लाख महिनाको खाएको छ भने त्यो पैसा कसको? यो नीतिहरू सुधारेर छ नि उहाँ त वंशजको आधारमा छ नि नागरिकता लिएको छ नि, उहाँले म तिर्छु भनेको छ नि। कोरोनाले तपाईँको हामीलाई थुनेर 2 वर्ष राखिएको छ, 1 वर्ष अवधि दिनुहोस्, तपाईँको साउ ब्याज हामी तिर्छौँ। नेपाल सरकारले जुन 10% गरेको जुन निर्धारण गरिएको छ लेखा र छ नि नेपाल सरकारको ऐन राष्ट्र बैङ्कको ऐन अनुसार जब यिनीहरू गति छाडा भएर बाहिर गएपछि नि हामीले त झन् संरक्षण गरे हो, भोलि उहाँलाई टोक्ने साँपले त हामीलाई पनि टोक्छ, पत्रकारज्यूलाई पनि टोक्छ भनिदिन्छ नि।
टोक्छ टोक्छ।
यी टोकाएका छन् यिनीहरूका बिख निकाल्नु खोज्यो हो क्या यो महाअभियानले।
दाँत भाँच्न खोजे हो, बिख चाहिँ निकाल्ने हो।
त्यो भएर छ नि दाँत होइन बिख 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 निकाल्नु खोज्यो क्या। किनभने महाअभियानले यत्रो तपाईँको नेपालीपन र नेपाली सद्भावमा छ नि तपाईँको पैसा खाएको छौँ, हामी तिर्छौँ, तर हामीलाई कहाँनिर छ नि तपाईँको थलाइएको छ भने 2 वर्ष थुनेर राख्नुभयो, 2 वर्ष हामीलाई थुनेर राख्दा पनि उहाँहरूको छ नि ब्याज बढेर स्याज स्याजको स्याज। त्यो भएर स्टेटमेन्ट निकालेर हामी लिन्छौँ, सत्य तथ्य के रहेछ त्यो बुझेर हामी स्याज तिर्दैनौँ, स्याजको स्याज तिर्दैनौँ। राजश्रीको छ नि हैकम, Everest bank, NIC bank, Muktinath, Jyoti Vikas, Kumari bank, Sanima bank, Kanchhi bank, यिनीहरूको चाहिँ छ नि लुट सरकारले नहेर्ने, राष्ट्र बैङ्कले नहेर्ने, नेपाल सरकारले नहेर्ने, सुकुम्बासी बनाएर कहाँ जाने? फेरि हामी छ नि को को हिजो छ नि मुछे त नि भुटानी शरणार्थीमा, त्यस्तै छ नि यहाँ छ नि तरहरा छ नि शरणार्थीमा मुछिनु हामी अभियान। त्यो भएर यो खबरदारी तपाईँले छ नि यहाँ छ नि ताला लगाएर देखाउनुहोस्, हामी झन्डा राखेर जाँदैछौँ। तपाईँले यहाँ ब्यानर निकालेर देखाउनुहोस्, तपाईँसँग हामी भेट गर्छौँ। होइन भने तपाईँ हाम्रो दाजुभाइ र छ नि हाम्रो दिदी बहिनी र छ नि आम नेपालीको सद्भाव छ भने उहाँले तिर्छ, 1 वर्ष टाइम दिनुहोस्।
ल पीडित तपाईँ हुनुहुन्छ,
सहजीकरण
तपाईँको माग र भनाइ चाहिँ के छ त ब्याङ्कप्रति?
ब्याङ्कप्रति त मैले टाइम चाहिँ मागेको, अब त्यो यसले पुगेन भने अझै म 2 कट्ठा धितो दिन्छु दिएँ।
समय माग्नुभयो, तर तपाईँलाई उठीबास लाउनु भएन होइन त? धेरै पीडा छ अब यो।
ब्याङ्कले पीडा दियो धेरै होइन,
त्यस्तो होइन, यहाँ सुन्नु, यहाँ उहाँलाई
हिम्मत छ नि, हामी गर्छौँ, त्यो के गर्दैन।
ठिक छ विरोधी हामी तपाईँलाई बचाउँछौँ, तपाईँ टेन्सन नलिनुहोस् होइन,
उहाँलाई समस्याको समाधान हुनु पर्यो।
आफ्नो कुरा राख।
तपाईँले आफ्नो कुरा राख्नुहोस् होइन।
तपाईँलाई उहाँलाई हामी चाहिँ पीडित हो, उहाँलाई हामी न्याय दिन्छौँ।
यिनीहरूको ज्यादती रोकिनु पर्यो। भोलि चाहिँ मानवीय क्षति केही भयो भने हामी मुद्दा फेरि त्यसरी हाल्छौँ महाअभियान।
एनआइसी एसिया ब्याङ्कलाई म के भन्न चाहन्छु भने उहाँले घर हुँदा हुँदै धितो दिन्छु भन्दा भने पनि लिन सक्नु पर्यो र जनतालाई चाहिँ के गर्नु पर्यो, सहजीकरण गरिदिने वातावरण।
हामीले यो पनि बारम्बार भनेको। अर्को कुरा एउटा चेतावनी है,
यो उहाँको घर यदि कुनै मान्छेले किन्न आयो र किनेर आफ्नो नाममा लग्यो भने सम्झिनु त्यसको पैसा पनि गयो, त्यसको जग्गा पनि गयो। सबै मान्छेहरूलाई चाहिँ यसमा चाहिँ सावधान मचाउनु हुँदैछ। कुनै पनि व्यक्तिले उहाँको घर नकिन्नु होला र कसैले लिलाम गर्ने, कसैले ब्याङ्क टु ब्याङ्क अर्को नाममा लाने, यस्ता कामहरू कदापि नगर्नु होला। होइन भने महाअभियानले फेरि छोड्नेवाला छैन।
मैले एउटा कुरा के राखेँ भने नि स्थानीय सरकार र छ नि वडा अध्यक्षज्यूलाई मैले दुई हात जोडेर के मैले कुरा राखेँ भने तपाईँले स्वस्तिक चिन्ह लिएर गइरहँदाखेरि हिजो बैङ्कका कर्मचारी र छ नि बैङ्कको हामीले छ नि ब्याज र छ नि साउ हामीले तिरिरहँदाखेरि 2 वर्ष तपाईँ वडा अध्यक्षले छ नि साइन कसरी दिनुभयो? हामी त्यो वडा अध्यक्षसँग पनि हामी भोलि छ नि परामर्श र छ नि प्रक्रियामा हामी जान चाहन्छौँ, किनभने तपाईँको जनता हो नि उहाँ, तपाईँलाई भोलि स्वस्तिक चिन्ह दिने हो नि त। यो धरान यो इटरी
इटरी तरहरा इटरी 20 नम्बर
20 इटरी 20मा छ नि उहाँले त तपाईँलाई स्वस्तिक चिन्ह दिने हो नि। अनि तपाईँले यो बेलामा चाहिँ यी तपाईँका नागरिकहरू चाहिँ संरक्षण नगर्ने वडा अध्यक्षज्यू?
होइन, वडा अध्यक्षले जनताको संरक्षण गर्छ कि विनाश गरेर उहाँहरूलाई चाहिँ के अरे भुइँ मान्छे बनाउँछ? वडा अध्यक्षको काम के हो?
होइन, वडा अध्यक्षहरू मिलेर तपाईँको चाहिँ यो घर किनबेच गर्दा रहेछ, ठेकदार रहेछ नि।
के हो वडा अध्यक्षको काम?
हेर्नुहोस् यहाँ त छ नि भ्रष्टाचार सबै
ए
सम्बन्धित जग्गा धनी नआइकन पास गर्ने सिफारिस कसरी दियो वडा अध्यक्षले?
स्थानीय सरकारका छ नि,
कुन चाहिँ हो त्यो 20 नम्बरको वडा अध्यक्ष? अब हामी यसलाई पनि छोड्नेवाला छैनौँ। वडा अध्यक्षज्यू, तपाईँ यदि यो सुन्दै हुनुहुन्छ भने दिइसक्नुभयो, जे गर्नुभयो माफी माग्नुहोस्।
सिफारिस नदिनु होला।
के गरेछौँ भने
अब आउने यस्ता ब्याङ्कबाट सिफारिस माग्यो भने कसैलाई पनि घर जग्गा धनीको सिफारिस उहाँको अनुरोध बेगर, उहाँको उपस्थिति बेगर यो नबोल्नु होला, नदिनु होला है। तपाईँहरूलाई म एकदम चेतावनी दिन्छु।
हामीले योभन्दा अगाडि तपाईँको ज्ञापन पत्र यो इटहरीको 20वटै वडामा ज्ञापन पत्र बुझाएको छौँ है। आज चाहिँ तपाईँको पीडित ब्याङ्क पीडित, लघुवित्त सहकारी पीडित र मिटर ब्याजी पीडितहरूले सडकमा ल्याइराखेको जनतालाई चाहिँ तपाईँहरूले कुनै पनि प्रक्रियाले चाहिँ आएर चाहिँ निवेश तपाईँको उसको लागि चाहिँ तपाईँको आयो भनेदेखि चाहिँ तपाईँको सिफारिसको लागि आयो भने चाहिँ गलत सिफारिस तपाईँले सिफारिस नगरिदिनु होला भनेर हामीले दशमलव जोडेर उहाँलाई अनुरोध गरेर ज्ञापन पत्र राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ अभियानको तर्फबाट हामीले ज्ञापन पत्र बुझाएको थियौँ। तर आज आएर चाहिँ यो तररा बिचमा यहाँ विनोद चौधरीजीको जुन केसमा चाहिँ उहाँलाई चाहिँ अब आज उहाँलाई हामीले भनेकै थियौँ तपाईँहरूले गलत सिफारिस नदिनु होला है, जनता रोडमा आउँदैछ त्यो रोक्नु होला तपाईँले भन्दा भन्दै पनि उहाँले आज सिफारिस चाहिँ गरिसक्नु भएछ भनेर चाहिँ हिजो रुँदै उहाँ देख्नु भने आज कति पीडामा हुनुहुन्छ होइन, आउनु भएको थियो। त्यही कारणले गर्दाखेरि राष्ट्र र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानले सडकमा भुइँ मान्छे सडकमा चाहिँ तपाईँको घर लिलामी गरेर सडकमा जानु दिँदैन।
होइन, उहाँले चाहनुभयो भने अझै पनि यो सिफारिस क्यान्सल गर्न सक्नुहुन्छ। यो 24 घन्टा मात्रै भएको रहेछ।
कुनै पनि ब्याङ्क तथा लघुवित्त सहकारी, ब्याङ्क तथा लघुवित्त सहकारी या मिटर ब्याजीहरू होसियार हुँदा हुन्छ। जबसम्म यो देशमा अब सुशासन र भ्रष्टहरूको अन्त्य हुँदैन तबसम्म हाम्रो नागरिक बचाउ अभियान लडिरहन्छ, यो जनताको सेवा गरिरहन्छ। त्यस कारणले चाहिँ तपाईँहरू सबैलाई पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि यस्ता चाहिँ भुइँ मान्छेहरू चाहिँ तपाईँको यति छ तपाईँको जनता पीडित जनताहरूलाई चाहिँ तपाईँहरूले पनि उजागर गरिदिनु होला र यो समाचार राम्रो लेखेर चाहिँ तपाईँको आज चाहिँ तपाईँको यो राष्ट्रलाई बचाइदिनु होला भन्ने आग्रह गर्छु।
एकदमै आज यो जो पीडितको आँसु बर्सिरहेको छ, थाहा छैन यहाँबाट यो घर छाडेर जानु पर्यो भने
उहाँले छोड्नु न, यो घर छोड्नु न, एकदम यही घरमा बस्नुहुन्छ।
उहाँले सोचिरहनु भएको छ, उहाँ लगायत उहाँको परिवारको भविष्य अन्धकार हुने स्थिति छ। अब यो ब्याङ्कहरूमा चाहिँ अनि यो ब्याङ्कलाई अधिकार दिने नेपाल सरकार यतिसम्म निर्मम हुन सक्छ?
अब यो यस्तो,
मानवीयता संवेदना हुँदैन? के हो यो?
अब यो चाहिँ यस्तो रहेछ, यो ऐन नियम ऐन कानुन जुन छ नि, जुन दफा बनाएर यो भ्रष्टहरूले कानुन बनाएको छ नि, यो कानुनै टेकेर यिनीहरूले आज यो गरिरहेको छ सबै।
किन यस्तो हुन्छ जस्तो लाग्छ?
मानवता भन्ने त उहाँहरूसँग छँदै नै छैन है। समन्वय भन्ने उहाँहरू के भन्नुहुन्छ भने जागिर खाने मान्छे हो, आज जागिर खान्छौँ भोलि यो यहाँ नराम्रो भयो भने के हो त अन्ततिर तपाईँको चाहिँ तपाईँको जान्छौँ हामी, सरुवा लिन्छौँ अन्त जागिर खान्छौँ, तर हाम्रो चाहिँ प्रक्रिया चाहिँ यो रोकिँदैन भन्ने उहाँहरूको भनाइ। तर हामीले चाहिँ के भन्छौँ भने उहाँहरूलाई जति पनि यो नेपाल अधिराज्यभरिको र हाम्रो चाहिँ तपाईँको यो नगर या पूर्वको जति पनि हाम्रो हामी जहाँ जहाँ गएका छौँ ब्याङ्क तथा लघुवित्त सहकारीका बिएमहरूसँग पनि समन्वय गरेका छौँ। सर तपाईँहरूले आज आएर चाहिँ जनतालाई चाहिँ तपाईँले यसरी सडकमा नल्याइदिनु होला प्लिज, कसरी हुन्छ चाहिँ तपाईँले चाहिँ यो चाहिँ अब सहजीकरण गराइदिनु होला, समय थपिदिनु होला। आज राष्ट्र र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियान हाम्रो दुर्गा प्रसाई जुन संयोजकज्यूले के भन्नुभएको छ भने यत्रो देशमा महामारी फैलिएर तपाईँको यो देशमा तपाईँको एउटा क्राइसिस आएर जनता यहाँ सडकमा आइसकेको छ, त्यसले तपाईँहरूले आज चाहिँ केही समन्वय अप्नाइदिनु होला है, केही समयसम्म उहाँलाई सहजीकरण गरिदिनु होला, ऋण पुनर्करण गरिदिनु होला है सकेसम्म होइन।
पत्रकार मित्रज्यू, अर्को एउटा अनुरोध, सेम यही प्रकृतिको केस, एउटा जितबहादुर राई के अरे, के राई अरे, जित प्रसाद राई, धरानमा बस्ने जित प्रसाद राईले उहाँको दुईटा घर खाइसकेको छ, अब
भयो भनेदेखि तपाईँहरूले चाहिँ अब केही तपाईँहरूले चाहिँ यसलाई चाहिँ तपाईँले चाहिँ रोकथाम गरिदिनु होला भन्ने तपाईँले चाहिँ त्यो भन्नुभएको थियो है।
तिनवटा
तिनटा घर खाइसकेको छ, अब चौथो घरमा फेरि एट्याक गरिरहेछ।
घर।
त्यसलाई पनि आज यही तपाईँहरूको मिडियाबाट हामी के चेतावनी दिन चाहन्छौँ भने होसियार जित प्रसाद राई होसियार, उहाँको घरलाई आँखा मात्रै गाडेर हेर न, हामी तिम्रो आँखा कसरी फुटाउँछौँ अनि त्यस दिन तिमीले थाहा पाउँछौ। दिदी तपाईँ आफै भन्नुहोस् न के हो?
के हो?
तपाईँको भन्नु त
ल भन्नुहोस् त, तपाईँको खास समस्या चाहिँ।
तपाईँको नाम भन्नुहोस् के हो?
मेरो चाहिँ नाम विमला बस्नेत हो होइन, ठेगाना इटरी 19 तररा हो, यहीँ परमपुर पृथ्वी चोकनेरी घर। अनि मेरो घर चाहिँ पहिलेदेखि उहाँ मलाई अलिकति पैसा चाहिएको अवस्था हुँदाखेरि पहिलेदेखि नै पहिले 12 धुर जग्गामा 2-2.5 तले घर थियो होइन, त्यो घर पनि राखेँ होइन। त्यस्तै धितो राख्दै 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 14को 28 लाख लिनुभयो, त्यहाँबाट अनि 43 लाखमा बेचेर 2 लाख 3 लाख मात्रै मलाई दिनुभयो। त्यस्तै गर्दा गर्दै पुगेन भन्दा भन्दै फेरि अर्को दुःख गरेर फेरि लियौँ, फेरि पुगेन, अनि फेरि त्यो पनि राख्यौँ होइन, त्यो पनि खाइदिनु भयो उहाँले। हडप्दै हडप्दै आएर धितो फिर्तीको कागज अहिलेसम्म पनि छ होइन, अहिलेसम्म त्यो 3टा घरको छ, 2टा घर र एउटा 9.5 धुर जग्गा, अनि फेरि 10 धुर जग्गामा भुइँ घर थियो त्यो पनि खाइदिनु भयो। अहिले 6.5 धुर जग्गामा एक तलाको घर बनाएको छ होइन, त्यो पनि अहिले उहाँले मलाई चाहिँ भाडामा बसेको भनेर किर्ते कागज गरिदिनु भएछ। यहाँबाट धरानमा बोलाउनु भएको थियो, मलाई थाहा थिएन, धितोमा राखेको।
त्यो पनि तपाईँले धितोमा राख्नु भएको छ।
फिर्ती
उहाँसँग
अहिले हामी
पास गरेको छ, फिर्ता कागज छ उहाँसँग।
धितो बन्दगी राखेको जग्गा
यो अहिलेको चाहिँ
साउरा ब्याज लिएर जाँदा फिर्ता गर्दैन।
अनि एउटै
राजीनामा त दिनै पर्यो
होइन,
मान्छेसँग किन बारम्बार राख्नु
मालपोतमा।
एउटै मान्छेसँग मेरो पैसा हुँदैन थियो, उसँग पैसा अल्झाइराख्ने, 3 महिनासम्म 3ले, त्यहाँबाट 5ले 10ले गर्ने, अनि पर्सेन्ट पनि खाने उहाँले।
भएको त फेरि?
अनि त्यस्तो हुँदा हुँदै अनि पुगेन भन्ने फेरि राख्नुपर्ने बाध्य हुन्थ्यो, मलाई पैसा पुग्दैन थियो उहाँलाई भन्ने बित्तिकै।
जस तपाईँलाई घुमाई फिराई जस विभिन्न चाहिँ नि एक खालको षड्यन्त्रमूलक ढङ्गले तपाईँलाई होइन।
हजुर घुमाउँदै घुमाउँदै दुईटा घर र एउटा जग्गा खाइसकेपछि अहिले लास्टको एक तला घरमा उहाँले चाहिँ मलाई उल्टै अहिले अरूमा सबै मेरो छोरा श्रीमानहरूलाई साइन गराउनु भयो। अहिलेको घर जग्गा चाहिँ
ल भन्नुहोस् तपाईँको समस्या, तपाईँ एकदमै तपाईँ पनि पीडित हुनुहुन्छ।
हजुर
ल ब्याङ्कहरूप्रति, वित्तीय संस्थाहरूप्रति र नेपाल सरकारप्रति तपाईँको माग के छ? ल एकदम छोटकरीमा भनिदिनुहोस् त।
अहिले आएर अनि त्यो अहिलेको घर पनि उहाँले मुद्दा हाल्दै हाल्दै मलाई पैसा दिइसके पछाडि 17,40,000 17,40,000 पैसा दिएपछि मलाई चाहिँ उहाँले के गर्नुभयो भने त्यो कागज चाहिँ तपाईँको कागज राख्नु भनेर दिँदाखेरि रङ्गिन फोटोकपी गरेर दिनुभएको रहेछ।
उहाँ चाहिँ मिटर ब्याजी पीडित हो।
अनि त्यो दिइसके पछाडि म त ढुक्क बसेँ, घर फिर्ता गर्नु भन्दा भन्दै अनि उहाँले चाहिँ मैले त्यो डाइरेक्ट दिएको अनुसारले मलाई ढाँटेर छलेर होइन किर्ता कागज गराउनु भएको रहेछ, थाहा भएन अहिलेसम्म।
त्यो नाम के नाम भन्ने त?
जित प्रसाद राई,
जित प्रसाद राई, धरान 16, धरान 16मा बस्ने, स्टुडियमदेखि मास्तिर घर छ अरे उहाँको। यदि धरानबाट कोही हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने त्यो मान्छेलाई जति सक्दो चाँडो हाम्रो महाअभियानको अफिसमा ल हजुरहरूले ल्याइदिनु होला।
राधाकृष्ण मन्दिरको छेउमा।
अनि हामी उहाँहरू दुईजनालाई राखेर छलफल गरेर के न्याय हो के अन्याय हो हामी अनि छुट्याउने कोसिस गर्छौँ।
यस्तो हो क्या पत्रकारज्यू, यहाँ के छ भने नि
त्यति भइकन अहिले मेरो त्यो घर पनि सबै उहाँ अदालतबाट पनि फैसला गरिदिइसक्नुभयो। उहाँ नगइकन एकचोटि पनि नगइकन उहाँको पैसाको सबै पैसामा चल्ने मान्छे उहाँ भनेको पैसाको पावरले।
है, पैसाको पावरले, पैसाको मिसयुज गरेर यसरी चाहिँ नि सर्वसाधारणलाई होइन चाहिँ सुकुम्बासी बनाइरहेको अवस्था छ है।
हजुर हो, हजुर सर, हजुर सर। अहिले मेरो घरमा धेरै पीडा छ होइन। अब को मर्ने को बाँच्ने केही पनि स्थिति छैन। त्यो घरबाट निक्लिनु पर्यो भने सायद घर परिवार धेरै जसो अब धेरै अन्तिम अवस्थै हुन्छ होला सर।
होइन नि, यो
सुकुम्बासी हुँदै हुनुहुन्छ उहाँ।
सुकुम्बासी नै बनाइदियो अब।
महाअभियानले संरक्षण गर्छ बहिनी। एउटा कुरा के हो भने नि, यहाँ सेटिङ छ नि, हिजो मेरो बाजेको पालादेखि लागेको छ क्या, लुट्ने, कालाबजारी गर्ने, धुत्ने, गरिबलाई मार्ने क्या। त्यो भएर अहिले महाअभियान जन्मिनुकै कारण यस्तो ज्यादती नगरिदेऊ, 4 जात 36 वर्णको फुलबारीमा चाहिँ सद्भाव कायम गरिदेऊ भनेर हामीले भनिरहँदा पनि हेर्नुहोस् त, जितप्रसाद राईज्यू, तपाईँले चाहिँ मध्यनजर गर्नुहोस्, तपाईँ पनि मानव हो, केही बोकेर जाँदैन। यो हाम्रो छ नि बहिनी पनि छ नि मानव हो, केही बोकेर जाँदैन। त्यो भएर लुट्ने, धुत्ने, कालाबजारी गर्ने कम गरिदिनुहोस्। अब यहाँ त सरकारै छैन, केही न्यायालय छ, न्यायालयको आशा बोकेछौँ, त्यही पनि निराशा भएर हेर्नु न अहिले चौधरीजी रुएको र अहिले यहाँ चाहिँ नि बहिनीको गुनासो हेर्नु न भनेदेखि यो समस्या 35 लाख 40 लाखको समस्या हो। भोलि 35 लाख 40 लाख लासको ठेरी भयो भने नि सरकारले अनि चाहिँ आँखा खोल्छ, त्यसपछि चाहिँ नि आम नेपाली जनता के रहेछ भनेर चाहिँ बुझ्छ। यसैको लागि छ नि आम भीमान्छे र नागरिक बचाउन र चाहिँ नि जुन घरबाट निकाल्ने कार्य जुन भइराखेको छ यसकै खबरदारीको लागि महाअभियान हो। पत्रकारज्यू, अब यो झन्डा गाडेर हामी जान्छौँ।
ल ओके, ल
ल झन्डा गाडेको कन्टिन्यू।
दर्शकवृन्द, जुन एउटा सर्वसाधारणको घर ब्याङ्कले लिलाम गरेको अवस्था छ, जो रुँदै कराउँदै आइरहनु भएको छ पीडित, र आज यसको विरोधको लागि यहाँ झन्डा गाडेर चाहिँ विरोध खबरदारी भइरहेको छ।
दुर्गा परसाई जिन्दाबाद, दुर्गा परसाई जिन्दाबाद, दुर्गा परसाई जिन्दाबाद। बैंक ज्यादती बन्द गर, बैंक ज्यादती बन्द गर, भ्रष्टाचारी कालाबजारी